हेलो,
हाई,
ब्लग बनाउनुहुन्छ कि क्या अङ्कल?
टिकटकमा रमाउँदै
टिकटकमा रमाउँदै नानीहरू।
ल। अगाडिपट्टि के छ?
हजुर, ए मन्दिर।
के हो यो? कुन मन्दिर? बुढा सुब्बा हो? होइन,
बुढा सुब्बा काली
बुढा सुब्बा
बुढा सुब्बा है, यो मिनी बुढा सुब्बा।
बुढा सुब्बा हो नि।
संगीता राई पनि आउनु भएको छ छोरीसँग मिनी बुढा सुब्बामा।
अब यसरी गर्नुहोस्। नमस्ते।
लु आज ड्रेसमा ल्याउनु भएछ छोरीलाई चाहिँ।
मेरो त प्राय छोरीलाई चाहिँ यस्तो हाम्रो हुन्छ नि एउटा कल्चर ओकेजन भएको बेला चाहिँ लगाइदिइराख्छु होइन।
ए
अनि विशेष गरी हाम्रो मेयर साङपाङको सचेतना अभियान शुक्रबारको दिन हुन्छ नि, त्यतिखेर चाहिँ मान्छेलाई चाहिँ कस्तो खालको सचेतना भन्ने चाहिँ म को हो होइन, मेरो पहिचान के हो होइन, म कुन हो भन्ने चाहिँ आफ्नो संस्कार संस्कृतिलाई पनि हामीले झल्काउनुपर्छ भन्ने खालको एउटा सचेतना अभियान फ्राइडेको हुन्छ नि, हो त्यतिखेर चाहिँ मैले निकालेँ भने प्रायः जस्तो मेरो बच्चाहरूले मैले कल्चरमै निकाल्छु क्या, म पनि अनि प्रायः कल्चरमै निस्किन्छु।
ए हजुर,
त्यो पनि त एउटा सचेतना, मलाई हेरेर अरूले पनि सिक्छ, अरूलाई हेरेर मैले पनि सिक्छु भन्ने खालको हो नि त।
हजुर हजुर
त्यही भएर चाहिँ प्रायः जस्तो आज त झन् विशेष गरी हाम्रो किराँतीहरूको होइन साकेला हो हजुर, त्यही भएर चाहिँ साकेलाको उपलक्ष्यमा छोरीलाई अलिकति हाम्रो आजको दिन पूर्णिमाको दिन हाम्रो पूजा हुन्छ क्या, भाकल हुन्छ।
हजुर, महान चाड। हजुर,
त्यो भाकलहरू पर हाम्रो चाहिँ धरान सत्रको रेलवेमा चाहिँ छ हाम्रो पुमा जातिको हाम्रो एउटा संस्था घर, त्यहाँ मन्दिर पनि हामीले स्थापना गरेको छ।
साकेला थानमा। ए
त्यहाँ चाहिँ आज चाहिँ विशेष गरी भाले पोथी होइन यस्तोहरूको चाहिँ पूजा हुन्छ। त्यो पूजामा चाहिँ यसो बल भाकल मागेर चाहिँ फेरि हामी यहाँ आएको।
ए अनि यहाँ छोरी पनि छ सँगै है।
हजुर
यो श्रम सस्कृती पार्कभित्र छोरीलाई घुमाउँदै हुनुहुन्छ होइन अहिले?
हजुर हजुर छोरीलाई आफै मेरो नानीहरू त प्रायः जस्तो छुट्टी हुने बित्तिकै यहीँ आउनु खोज्छ क्या, किनभने वातावरण रूपले पनि एकदम राम्रो ठाउँ होइन, किनभने हामीले अब दुःख गरेर होइन आफैले बनाएको ढुङ्गा बोकेको त्यस्तो बर्खामा यो कति क्षति पुगेको थियो त्यो बेलामा चाहिँ टुक्को त्यो बनाउँदाखेरि त्यसरी हामीले पसिना बगाएको छौँ।
छोरीले चाहिँ कतिचोटि घुमाउनु भएको छ यो ठाउँतिर? ए ए
अनि हामीलाई अन्त ठाउँभन्दा पनि यहाँ हामीलाई माया लाग्छ क्या, अनि त्यही ठाउँमै जाऊँ त्यही जाऊँ जस्तो लाग्छ। अनि त्यही भएर मेरो नानीहरू पनि प्रायः जस्तो यहीँ आउनु मन पराउँछन् अनि आउँछौँ नि। अब अरू अरू ठाउँ पनि छ तर अलिकति हामीलाई चाहिँ टाढो पर्ने भएकोले गर्दा चाहिँ यो चाहिँ एकदम पाएक पर्ने ठाउँ छ नि त।
ए
भानुचोकदेखि कति पनि छैन होइन, हिँडेर आउँदाखेरि आफूलाई हुन्छ नि एउटा हो वाकिङ गरौँ जस्तो उहाँ पनि आउँछ।
हजुर,
मेरो बच्चाहरू फेरि हिँड्नु पनि मन पराउँछन् क्या, अनि हिँड्दै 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 चाहिँ बेलुकाको टाइममा चाहिँ प्रायः ल्याउँछु।
ए हजुर,
दिउँसोको टाइममा भने चाहिँ टेम्पू चढेर सफारी चढेर ल्याउँछौँ, ठिक्क पाएक पर्ने ठाउँ छ अनि आउनु मन पराउँछ नानीहरू नै आफै नै होइन। अनि विशेष गरी अब आफैले वर्षौँ लाएर यत्रो श्रम गरेको माथिदेखि होइन तल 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 श्रम गर्दै ल्याएको, अनि हामीलाई पनि 2 दिन मात्रै पुगेन भने त्यो ठाउँ कस्तो भयो होला, त्यहाँको बोट बिरुवाहरू के भयो होला, कसरी भयो होला।
हजुर, खुल्दुली हुन्छ है।
अब विशेष गरी फल लाग्ने सिजन भएको छ अहिले त भइसकेको छ, अनि त्यतिखेर त्यस्तो फुल फलेको थियो, कस्तो फल भयो होला भन्ने खालको एउटा उत्सुकता हुन्छ क्या। अनि त्यो हेर्नलाई पनि 2 दिन 3 दिन 2 दिन 3 दिनमा आएको आएकै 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 गर्ने गर्छौँ क्या।
आइराख्नुहुन्छ होइन।
हजुर
अब संगीता दिदी, एउटा कुरा के छ भने यहाँ चाहिँ एउटा ऐतिहासिक रूपमा राष्ट्रिय आविष्कार केन्द्रमा निर्माण भएको मेसिन प्रयोग गरेर यहाँ चाहिँ एउटा दुना टपरीको चाहिँ व्यवसाय पनि व्यावसायिक रूपले चाहिँ उत्पादन गर्नुहुन्छ।
हजुर गर्दैछौँ हामीले।
अहिले आज चाहिँ के छ, कस्तो छ? आज चाहिँ त्यतिकै बन्द गरेर आउनुभयो कि?
आज चाहिँ बन्दै छ। अब बजारमा पुग्ने भन्दाखेरि पनि अब हामीले आफ्नो कल्चर अब चाहिन्छ नि किराँती, विशेष गरी अहिलेको उमा चाहिँ सबैले चलाइदिनु भएको छ होइन, गरिराख्नु भएको छ। कसैलाई त्यस्तो पाठ पूजा होइन छेउहरू पास्ने बिहा हुँदाखेरि चाहिँ अर्डर भयो भने चाहिँ हामीले नाइ चाहिँ भन्दैनौँ, हामीले चाहिँ पुऱ्याउँछौँ। तर पनि मार्केटमा पुऱ्याउने क्वान्टिटी चाहिँ अलिकति पुऱ्याउनलाई चाहिँ नसकिने रहेछ क्या, जनशक्ति धेरै चाहिन्छ।
ए
जनशक्ति धेरै चाहिँदाखेरि चाहिँ त्यति अब अहिले चाहिँ पानी परेर होइन अब रुखमा होइन हामीले चाहिँ खेर गएको पात भुइँमा खसेको पातलाई चाहिँ कलेक्सन गरेर धोएर हुन्छ नि एउटा राम्रो फोहोरमुक्त बनाएर बनाउने थियौँ। तर अहिले चाहिँ अब चैतदेखि नै पानी परेको परेकै गऱ्यो नि त, त्योभन्दा अगाडि स्टक राखेको पातहरूबाट चाहिँ हामीले अहिले पुऱ्याइराखेको छौँ।
ए
तर अहिले हालसालै जङ्गलमा गएर पात टिप्न चाहिँ यो धेरै पानी परेकोले गर्दा अलिकति पातहरूलाई चाहिँ स्टक गरिराखेको छौँ। तर अस्ति अस्ति कलेक्सन गरिराखेको उसले चाहिँ अहिले बजारमा पुऱ्याइराखेको छौँ, गरिराखेको छौँ।
चलाइरहनु भएको छ। भनेपछि यहाँको जुन व्यवसाय त अहिले जुन माग अनुसार पुर्याउन सकिरहेको अवस्था छैन, होइन त?
छैन, अब त्यो बजारमै पुऱ्याउँदाखेरि चाहिँ अलिकति गाह्रै छ होइन। तर अब आफ्नो कल्चर हुन्छ नि एउटा अहिलेको अर्ग्यानिक होइन, अनि अहिलेको अब आफ्नो ऊ अनुसार माग्दाखेरि चाहिँ छेवर पास्ने बिहाहरूमा अर्डर आउँदाखेरि चाहिँ पुऱ्याउनु सकिराखेको छौँ। तर यो बजारमा बेच्नकै लागि ऊको लागि चाहिँ अलिकति पुऱ्याउन सकिराखेको छैन क्या, जनशक्ति कम्ती भएर। अब यहाँदेखि उता गर्नुपर्छ भनेर चाहिँ तर्खरमा चाहिँ योजनामा अनि स्टकमा चाहिँ लागि परिराखेको छौँ।
योजना बनाउँदै हुनुहुन्छ त? अब यहाँ एउटा व्यवसायी, एउटा निर्माण व्यवसाय पनि हुनुहुन्छ। अब त्यो हिसाबले कतिजना जति चाहिँ जनशक्ति चाहिँ यहाँको जुन कामको लागि चाहिँ छन् अहिले कामदार?
अहिले चाहिँ हामी चाहिँ 4-5 जना थियौँ कि, 4-5 जना थियौँ।
हजुर।
4-5 जनाले जङ्गल जाने, अनि जङ्गल गएर मात्रै भएन, त्यहाँदेखि कलेक्सन गरेर ल्याएपछि पातलाई धुनु पनि पर्यो, सुकाउनु पनि पर्यो। अनि विशेष गरी पाठ पूजामा त्यो त्यतिकै हामीले मरु परुमा चढाए जस्तो सिङ्गलले हुँदैन, डबल बनाउनु पर्यो, अनि सिन्का लगाउनु पर्यो। सिन्का लगाएपछि चाहिँ अब पूर्ण रूपमा पाठ पूजामा चल्छ भन्ने एउटा हाम्रो संस्कार संस्कृति पुगेको मान्छे।
हजुर।
अब विशेष गरी हामी त भूमि पूजक, प्रकृति पूजक होइन। अब पहिलेको हाम्रो संस्कारले के माग्यो भने सिन्का लाउनु पर्यो, जङ्गल मात्रै गएर हुँदैन, धुनु पर्यो, सिन्का लाउनु पर्यो, मेसिनमा बस्नु पर्यो, बजार पुग्नु पर्यो भन्दाखेरि चाहिँ दुई चारजनाले नहुने रहेछ कि, अलिकति जनशक्ति चाहिँ धेरै चाहिने रहेछ। जनशक्ति धेरै लाउनुको लागि चाहिँ आफूले मान्छे राख्नु पर्यो, मान्छे राख्नुको लागि सेलरी पैसा दिनु पर्यो। त्यो नभएको कारणले त्यो चाहिँ अलिक नभए आफै नै खटौँ, जति हुन्छ दुःख सुख आफै खट्दै गऱ्यो भयो। अनि बजारमा कुन मार्केट जान्छ त्यही अनुसार चाहिँ फेरि अब मान्छे राख्ने साथी बटुल्ने भन्ने खालको योजनामा चाहिँ छु।
ए ए ए भनेपछि अब विस्तार गर्नको लागि, प्रवर्धन गर्नका लागि योजनामा हुनुहुन्छ होइन त?
त्यस्तो खालको छु। हजुर हजुर, त्यस्तै परेको छ।
अब अहिले जुन अहिलेको जुन बजार चाहिँ जसरी डिमान्ड हुन्छ त्यसरी नै हामी पुऱ्याइरहेछौँ भन्नुभएको छ। अब यसले व्यावसायिक रूपले अझ बृहत रूपमा लानको लागि के कुराहरू योजना छ कि के छ?
त्यही त, बृहत रूपमा व्यावसायिक रूपमा गर्नु पर्यो भने चाहिँ धेरै नै खट्नु सक्नु पर्यो, जनशक्ति मान्छे धेरै रेडी गर्नु पर्यो क्या।
अहिले घरेलु रूपमा नै उत्पादन गर्नुहुन्छ हो? हजुर।
अब एकजना दुईजनाले चाहिँ यो चिजलाई चाहिँ नसकिने रहेछ होइन, किनभने अब कच्चा पदार्थ चाहियो नि त, कच्चा पदार्थको लागि मान्छे राख्नु पर्यो, मान्छे राख्नुलाई स्यालेरी दिनु पर्यो, स्यालेरी दिनुलाई पैसा हुनु पर्यो, अनि पैसा नभएपछि चाहिँ आफै खट्नु पर्यो।
कच्चा पदार्थ, हजुर। पैसा हुनु व्यापारलाई प्रवर्धन गर्नको लागि
आफै खट्दाखेरि चाहिँ अलिकति बजारमा फुल माग चाहिँ पुरा गर्न सकिँदैन, अब थोरै थोरै मागहरू चाहिँ पुरा गरिराखेकै छौँ।
सकिँदैन। अहिले तपाईँको जुन घरमा जडान गर्नुभएको अथवा ल्याउनु भएको राष्ट्रिय आविष्कार केन्द्रमै निर्माण भएको मेसिन छ भनेर भन्नुभएको थियो होइन?
हजुर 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 हजुर।
त्यो मेसिन अहिले कस्तो छ? राम्ररी नै पहिलाको जस्तै काम गर्छ अथवा के छ?
राम्रै छ, पहिलेको जस्तै नै छ।
हजुर।
अब त्यो एउटा मेसिन चिचु होइन, एउटा अब उसको मेसिन पो यता हुन्छ, तर यहाँबाट डाईहरू होइन, त्यो टपरी काट्ने त एउटा फलाम हो, त्यो फलाम त त्यति छिटै बिग्रिन्छ खिन्छ चाहिँ छैन।
छैन।
त्यो अलिकति हाइड्रोलिकले चल्ने हो, बिजुलीले चल्ने हो, ओर्ने हो, भइराखेको छ। विशेष गरी आविष्कार केन्द्रमा बनेको सामान होइन, हाम्रो डाक्टर महावीर पुन भयो होइन, यतातिर हाम्रो नगर प्रमुखज्यू मेयर हर्क साम्पाङज्यूहरू उहाँहरू भनेको एकदम ब्रान्डेड नै हुनुहुन्छ नि त। उहाँहरूको आविष्कार केन्द्रमा त्यस्तो छिटै बिग्रिने, छिटै त्यस्तो केही हुने खालको समस्या हुने खालको चाहिँ छैन, ठिकै छ अहिलेसम्म।
छैन।
त्यो मेसिनमा समस्या आएको छैन, ठिकै छ, राम्रै नै भइरहेको।
अहिलेसम्म राम्ररी काम गरे। अब यहाँले घरेलु रूपले नै उत्पादन गरिरहनु भएको छ। मासिक रूपमा चाहिँ कति जतिको चाहिँ आम्दानी गर्नुहुन्छ सबै खर्च वर्च कटाएर?
मासिक रूपमा सरासर गर्नु सक्यो भने त राम्रै हुन्छ, तर अहिले चाहिँ दिनै नगरेको कारणले होइन, अब थोरै थोरै मागेको कारणले यति नै भन्ने छैन हौ, जतिखेर पनि डिमान्ड आउन सक्छ त्यसरी मात्रै छ।
हजुर।
अब मासिकै गर्न सकियो, त्यो हामीले चाहिँ कच्चा पदार्थलाई चाहिँ कलेक्सन गर्न सकियो र जनशक्ति खटियो भने चाहिँ नहुने चाहिँ होइन रहेछ, हुन्छ, तर जनशक्ति चाहियो क्या सबैभन्दा।
ए
अब
भनेपछि जुन यो अहिले दुना टपरी उत्पादन गर्दाखेरि चाहिँ सबैभन्दा गाह्रो काम चाहिँ के उत्पादन गर्नु कि र मेटेरियल हुन्छ नि कच्चा पदार्थ त्यो कलेक्सन गर्नु चाहिँ एकदम गाह्रो छ।
कच्चा पदार्थ कलेक्सन गर्नु चाहिँ एकदमै गाह्रो छ क्या, किनभने अहिलेको अब बर्खा लाग्यो नि त, पानी परेको छ, हिलो लागेको छ, माटो लागेको छ, पानी पात मक्केको छ नि त, हो त्यही भएर चाहिँ त्यसलाई चाहिँ उ भएको घरमा पुऱ्याएर अब त्यो निर्माण गर्नु चाहिँ त्यस्तो समस्या चाहिँ हुँदैन।
हजुर।
विशेष गरी पत्ता कच्चा पदार्थ चाहिँ भयो। अब हामीले चाहिँ के योजना भन्दाखेरि चाहिँ अब हाम्रो ठाउँमा थुप्रै सालको पातहरू छ होइन, उगाउनु छ। त्यतिखेर चाहिँ हामीले त्यो झरेको पातहरूलाई चाहिँ कलेक्सन गरेर स्टोर गरेर चाहिँ बर्खाको टाइम र पछिको टाइमलाई चाहिँ सप्लाई गर्ने भन्ने एउटा हामीले योजना गरेको थियौँ। तर योजना अनुसार चाहिँ अलिकति भएन क्या, छिटैदेखि नै पानी परिदियो अनि एक त फेरि जङ्गलतिर छिटै नै डढेलो लगाइदिनु भयो क्या, हो त्यो भयो।
ए ए ए डढेलो लाग्यो। ए ए ए
नभए त्योभन्दा अगाडि कलेक्सन गरेको पातहरू छ, त्यसले नै पुर्याइराखेको छौँ अहिले।
पुर्याइरहनु भएको छ।
हजुर, त्यही भइराखेको छ।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
ल, अन्तमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मान्छेले धेरै कमाउँछु धेरै जमाउँछु भनेर होइन होइन, मैले गरेको कामले चाहिँ होइन, एउटा मेयर हर्क साम्पाङ सरको भिजन अनुसार होइन, मान्छे कति विदेशी घुमेको मात्रै आश गर्ने ऊ मात्रै होइन, एउटा घरको हाउसवाइफ मात्रै होइन, आफूले पनि जिम्मेवारी वहन गर्नु पर्यो भन्ने खालको उहाँको प्रेरणाले अनि गरियो भने चाहिँ के चाहिँ छैन रहेछ। यत्रो जङ्गलमा प्रकृतिले धनी हो नि त हामी नेपाल त प्राकृतिक रूपमा धनी, यस्तो खेर गइराखेको पातहरूलाई पनि एउटा आम्दानीको रूपमा गर्न सकिन्छ भन्ने खालको डाक्टर महावीर पुनको बुकको प्रेरणाले गर्दाखेरि अब म यो ठाउँमा पुगेको छु होइन। त्यो भनेको मैले मात्रै कमाउँछु मैले मात्रै खान्छु भन्ने हिसाबले चाहिँ होइन, मैले गरेको कामले अरूले पनि सिकोस् होइन, र मैले गरेकोले चाहिँ मेरो आउने भावी पुस्ता, मेरो बच्चा, मेरो छोराछोरीले पनि सिकोस्, काम गर्नुपर्छ होइन, पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, सफल होला नहोला तर मेहनत चाहिँ सरासर गर्नुपर्छ भन्ने खालको मनसायले चाहिँ मैले जोडेको छु। सबैजनालाई चाहिँ हुन्छ हुँदैन धेरैको होइन, तर परिश्रम गर्नु चाहिँ सिक्नुहोस् भन्न चाहन्छु क्या, त्यही हो ल।
सिक्नुहोस्। हस्, धन्यवाद।